ऊ त छोरी भएर मैले पहिला भन्नु भएन नि त।
यता मामुहरूलाई चाहिँ
एकदमै राम्रो, अति राम्रो, स्टोरी डिफ्रेन्ट। त्यसले गर्दा सुरुमा त के के छ, लास्टमा गएर यस्तो मन छोयो कि एकदमै राम्रो।
खास प्रियङ्काको रियल मम्मी चाहिँ को हो?
तिनैजना हो, तिनैजना रियल मम्मी नै हो। कन्फ्युज नहुनु, तिनैजना मान्छे।
दिदी बहिनी हुनुहुन्छ।
हजुर, तिनजना मामु अनि खासमा अब सानो मामुहरू, मामु सिस्टर्स।
मान्छेलाई चाहिँ यस्तो हुनुपर्ने, उसले एकदम उ गर्यो नि त।
कतिको रिस उठिरहेको थियो त्यो हेर्दाखेरि हुन्छ नि
आर्यन सरलाई पिट्न पनि मन लागेको थियो होला है।
एकछिन त होइन, मन परेपछि यस्तो नि गर्दो रहेछ जस्तो एकछिन चित्त चाहिँ दुख्यो कि हाम्रो पनि त लाइफ छ नि जस्तो चाहिँ भयो कि, तर बिचरा मायाले गरेको हो, तर हामीलाई चित्त दुख्यो कि।
मम्मी के भन्नुहुन्छ?
मलाई पनि एकदम रिस उठेको थियो आर्यन।
Which is good.
पिट्ने प्लान पनि बनिरहेको थियो जस्तो।
तर एक्टिङ चाहिँ फेरि ओ my God, एकदमै राम्रो, एकदमै राम्रो।
अब प्रियङ्काले त अघि नै एकदमै घुमाएर भनेको छ होइन, अब मम्मीहरूलाई चाहिँ प्रियङ्काको जोडी कुन आर्यन सरसँग बेस्ट लाग्यो अथवा योभन्दा अरू पनि एक्टरहरूसँग खेल्नु भएको छ प्रियङ्काले, कोसँग बेस्ट लाग्यो? दिपक राज गिरी, आर्यन
हरेक फिल्ममा हरेक त्यो आउँछ नै होइन, तर एउटा फिल्मको लागि चाहिँ नभनौँ भन, हरेक फिल्ममा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
अब त प्रियङ्का भन्दा बाँकी
यो हाम्रो खानदानी चिज हो कि।
स्टोरी अनुसार।
स्टोरी अनुसार।
आज एउटा भन्नु भोलि अर्को फिल्ममा जानु अर्को हिरो, हामीले
छक्का पन्जामा दिपक राजसँग सुहाएको थियो, झोलेमा उसँग दयाहरूसँग थियो, अब आज आर्यनसँग। हरेक फिल्ममा डिफ्रेन्ट, अब स्टोरी अनुसार ठिक छ।
Okay. All friend, huh? All friend. All friend. ती मिडियाकर्मीहरूले पनि राम्रो छ, राम्रो लाग्यो भनेर भन्नुहुन्छ। अहिले जुन यहाँ सबैले फिल्म सकिसकेपछि एकदमै राम्रो लाग्यो, कस्तो माया लाग्यो गरेको भनेर भन्नुभएको छ। सो I'm so happy, एकदमै खुसी छु।
किनभने यो सानो स्टोरी हो, एकदमै ठुलो डाइनामिक्स भएको र धेरै पात्रहरू सानो कथालाई चाहिँ I think इमोसन्सले अनि हाम्रो क्यारेक्टर्सले बाँधेर अगाडि लानुपर्ने थियो। So that was biggest challenge होइन। र जतिजनाले पनि हेर्नुभयो, राम्रो भन्नुभयो, क्यारेक्टरले एप्रिसिएट गर्नुभयो, धेरैले मलाई एकदम कस्तो माया लाग्यो, पहिल्यै भागेर जानु पर्दैन भन्नुभयो। So all in all it was very good.
स्क्रिनमा आफैलाई हेर्दा कतिको माया लाग्छ?
माया क्यारेक्टरको लागि चाहिँ माया लाग्थ्यो, लाग्दै लाग्दै गइरहेको थियो। स्क्रिप्ट पढ्दाखेरि, पर्फर्म गर्दाखेरि। मेरो मम्मीहरूसँग बसेर हेर्दा थिएँ नि त होइन, अनि मेरो मम्मीले यसरी तिमी हो, तिमी यहीँ बसिरहेको छ, तिमी त्यो होइन भनेर थाहा हुँदा हुँदै पनि किन माया लाग्छ होला है मम्मीले।
अलिकति कोरा सर र गौतमको जुन प्रेम छ अलि चलिआएको फिल्महरूभन्दा अथवा प्रियंका आर्यन सरले गरेको फिल्महरू भिन्न छ होइन, अलिकति काम गर्दाको एक्सपिरियन्स र अहिले स्क्रिनमा हेर्दाखेरि आफ्नो मेहनत कतिको देख्यो जस्तो लाग्यो?
I think काम गर्दाखेरिको जुन हाम्रो एउटा कम्फर्ट लेभल राम्रो थियो, त्यसले गर्दाखेरि पनि यो लेभलको पर्फर्मेन्स हामीले गर्न सक्यौँ होला। किन कुनै प्रकारको त्यो ब्यारियर थिएन नि त काम गर्दाखेरि, कुनै प्रकारको असहज फिल हुने या कुनै प्रकारको कुनै कोहीसँग पनि, not with the team, director हाम्रो दाइसँग, कोसँग पनि। त्यसले गर्दा अनि अर्को बेस्ट पार्ट के थियो भने उहाँले चाहिँ आफ्नो क्यारेक्टरलाई बिल्डअप गर्नको लागि छुट दिनुहुन्थ्यो, इम्प्रोभाइज गर्ने ठाउँहरू या म फरासालाई कस्तो बनाउँछु या उसले गौतमलाई कस्तो बनाउँछ त्यो पार्टमा चाहिँ हामीलाई धेरै इम्प्रोभाइज गर्ने छुटको लागि ठाउँ थियो। सो एकदमै मजाले काम गर्न पाएको स्क्रिप्ट हो मैले यो। त्यो धेरैजनाले देखिएको छ भन्नुभएको छ जुन क्यारेक्टर। मेरो लागि त I'm very happy, धेरैजनाले मन पराइदिनु भयो आज। सो एक्सपिरियन्स रिलेसन।
तपाईँको चाहिँ अलिकति क्यारेक्टर चेन्ज पाइयो हाफ्टमा अगाडि पछाडि जुन लास्टमा पनि अलिकति सङ्कटमा एक्सपिरियन्स गर्दा स्क्रिनमा आफ्नो कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि त मैले भन्दा पनि लाइक अरूले भन्नुहुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो काम अलवेज त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ योभन्दा पनि योभन्दा अझै मैले अब किनभने एक वर्ष भइसक्यो काम गरेको होइन, सो अहिले बिचमा आएर चाहिँ म अझै यस्तो गर्न सक्छु। त आर्टिस्ट कहिले पनि, एक्टर कहिले पनि सेटिस्फाई हुँदैन होला सायद। र मलाई त्यो पहिलाको फिल्ममा पनि त्यो खालको एक्सपिरियन्स भएको थियो र अहिले पनि भएको छ। र जसरी बाहिर निस्किँदाखेरि अहिले जसरी मान्छे सबैजनाले चाहिँ एप्रिसिएट गर्नुभयो कामको, र अलिकति गाह्रो पनि थियो, अलिकति भिन्नै थियो, तपाईँले आफै पनि भन्नुभयो अलिकति भिन्न थियो काम, एउटा क्यारेक्टरलाई ट्रान्सफर्म गर्नुपर्ने थियो। सो त्यो हुँदाखेरि चाहिँ मैले जतिसम्म गरेको छु र मलाई जति फ्रिडम मलाई मेरो क्यारेक्टरमा लिबर्टी दिएको थियो त्यो अनुसारले मैले काम गरेको छु। र I think अब मैले आफूले भन्नुभन्दा पनि let the अरूलाई भन्न दिउँ मैले कस्तो काम गरेको।
अब प्रियङ्काको चाहिँ यो अलिकति स्क्रिनको कलर जस्तो दिपक राज गिरी दाई आर्यन सिग्देल सभात्मक दयाहाङ राईसँग खेलिसक्नु भएको छ, आर्यन अधिकारीसँग चाहिँ आफ्नो कपाल स्क्रिनमा कतिको बेस्ट कपल भयो अथवा जमेको देख्नुभयो भयो?
म त I think as a कलाकार म त सबैसँग जम्न खोज्छु क्या, जम्नै पऱ्यो नि त, अनि बल्ल पो कम्फर्टेबल देख्छ अनि बारम्बार सेटमा मेरो जहिले पनि प्रयास त्यही हो कि अलिकति कम्फर्टेबल भएर काम गर्छु, कसरी हुन्छ, जिस्केर हुन्छ कि हाँसेर हुन्छ कि जोक्स भनेर हुन्छ कि के भनेर हुन्छ। सो सबैजनासँग कम्फर्ट रेन्ज एउटा बिल्ड गर्न खोज्छु होइन, र आर्यनसँग पनि पक्कै पनि एकदम मजाले बिल्ड गरेँ। हाम्रो पोजिसन एकदम राम्रो छ।
प्रियङ्काले सबैसँग जम्नको लागि जुन मिहिनेत गर्छ नि, अब थाहा हामीलाई त थाहा हुँदैन होइन, भर्खर क्यारेक्टर कसरी देखिन्छ। आर्यन दाईसँग जम्नको लागि चाहिँ आर्यन दाईले फिल गरेर के के विधि चाहिँ अप्नाउनु हुँदो रहेछ? तपाईँले त देख्नु भएको छ, नजिकबाट चिन्नु भएको छ, प्रियङ्काले चाहिँ के के विधि अप्नाउनु हुँदो रहेछ?
अब प्रियङ्काले अप्नाउने विधिहरू,
कस्तो कस्तो position?
That was a good position होइन एउटा चाहिँ होइन, बट होइन सबैभन्दा काम गर्दाखेरि कम्फर्टेबल हुनु एकदमै जरुरी छ सबभन्दा पहिले होइन। सो हामी फर्स्ट टाइम भेट्दाखेरि डे वानमा हामी काम गर्दाखेरि देखि नै हामी एकदमै कम्फर्टेबल थियो टु इच अदर होइन। सो हामी कुरा गर्थ्यौँ आफ्टर सेटलाई काम गर्दाखेरि मात्रै होइन, आफ्टर काम सकिसके पछाडि पनि हामी अरू कुराहरू गरेर हुन्थ्यो या कसैको आफ्नै बारेमा भनिरहेको हुन्थ्यो। उसको प्रियङ्काले मलाई उसको आफ्नो लाइक पास्ट स्टोरीहरू भनिरहेको हुन्थ्यो, मैले आफ्नो भनिरहेको हुन्थेँ how we got here भनेर होइन। सो ती चिजहरूले गर्दाखेरि पनि like we feel so much like close to each other, which is कलाकारहरूमा त्यो हुनु एकदमै जरुरी छ होला सायद, एकदमै जरुरी छ।
एकदमै जरुरी हो। अफ स्क्रिन तपाईँको केमिस्ट्री राम्रो भयो भने त्यो अन स्क्रिन देखिने हो।
देखिन्छ।
अफ स्क्रिनमा डिस्कम्फर्ट भयो, त्यहाँ हामी कति सुन्छौँ नि फलाना फलानाको त बोलचालै छैन अरे भनेर होइन, त्यस्तो सिचुएसनमा काम गर्न चाहिँ I think एकदम
सबैले राम्रो काम गरिरहनु भएको छ, कतिको राम्रो काम गर्नुभएको छ, यो कहाँहरू पनि तपाईँहरूले हेरिसक्नु भएको छ।
अलिक बुम अलिक माथि।
अब मैले भन्दा पनि अझ तपाईँहरूले चाहिँ राम्रो मूल्याङ्कन गरिदिनुहुन्छ।
आज दिउँसोभरि त सिनेमा हलहरूमा पनि जानुभयो होला होइन? बिहानदेखि यो तिनवटा सो पनि भयो, कस्तो रेस्पोन्स पाउनु भएको छ त दर्शकहरूबाट?
हजुर हजुर, अन्त दर्शकहरूको त एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु, एकदमै राम्रो थियो होइन। अलिकति फरक छुट्टै किसिमको चाहिँ भन्ने खालको चाहिँ दर्शकहरूले प्रतिक्रिया दिएको।
Thank you so much. हजुरलाई कस्तो लाग्यो सिनेमा?
सिनेमा राम्रो छ, अभिनय दुवैजनाको धेरै राम्रो छ। अब कथाहरू पनि अब भिन्नै खालको हो, नेपाली सिनेमाको लागि मेरो विचारमा नयाँ किसिमको कथा हो।
विकास सर, कस्तो लाग्यो त्यो सिनेमा?
राम्रो लाग्यो। अब जस सेन्टिमेन्ट्स कमेडी पनि छ, रमाइलो छ। अब आफूले गरेको म्युजिक राम्रो लाग्यो।
कतिको आशावादी हुनुहुन्छ यो सिनेमाबाट? फर्दर अब अरू सिनेमाहरूमा सङ्गीत कतिको
यस अब स्ट्यान्डर्ड स्टोरीमा बनेको छ होइन, कस्तो कथा छैन।
कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो सिनेमा हजुरलाई?